साथीहरू, यो चाहिँ मैले सेकेन्ड टाइम वाल स्टिकर मगाएको हो। तपाईँहरूलाई फर्स्ट टाइम मगाएको त मैले देखाइसकेको थिएँ भिडियो बनाएर, र मैले के के बनाएँ त्यो पनि मैले सबै देखाएँ मेरो हस्बेन्ड र मैले भएर हैन। अनि यो चाहिँ मैले सेकेन्ड टाइम मगाएको। अनि यो सेकेन्ड टाइम मगाएको चाहिँ पेपर टाइपमा आएको रहेछ, फर्स्टको चाहिँ प्लास्टिकमा आएको थियो, त्यो पनि राम्रो थियो र यो पनि एकदम राम्रो छ हैन। अनि यो स्टिकर देख्न सक्नुहुन्छ, आज मैले फर्स्ट युज गरेको यो मगाएर चाहिँ। अनि यहाँ स्टिकर यो सलिड छ। अनि यो जुन रोल म रोल गर्दै उयो गर्दैछु, कभर गर्दैछु, यो चाहिँ बाहिरको कभर प्रोटेक्टको लागि यो रोल पठाएको रहेछ। अनि यो रोल चाहिँ मलाई फ्याँक्नु यति बेसी लोभ लाग्यो, अस्तिदेखि राखिरहेको थिएँ मैले, यो अलमोस्ट एक महिनाभन्दा अगाडिदेखि नै मगाएर राखेको थिएँ, युज गरेको थिइनँ हैन। अनि यो रोल देख्नुहुन्छ सक्नुभयो, मैले कभर वाल स्टिकरले कभर गरिसकेँ। मुख पनि लटपटिँदैछ, के बोलौँ बोलौँ भएर हैन, माफ गर्नु होला साथीहरू। अनि मैले चाहिँ सबै रोल काटेर चाहिँ यसरी कभर गरेको छु। अनि यहाँ हेर्न सक्नुहुन्छ, आज मैले फर्स्ट टाइम के अरे त्यो हुन्छ नि आरी भन्छ नि, आरीले चाहिँ काटेर चाहिँ मैले प्लाइ काटेको फर्स्ट टाइम, यति बेसी खुसी लाग्यो हैन। अनि प्लाइ काटेर चाहिँ मैले यो मेरो नानीको चार्ट पेपर थियो त्यसले कभर गरेर चाहिँ, अनि यो हेर्नुहोस् न, साँच्चै नै है कुनै पनि कुरा वेस्ट फाल्तु हुँदैन, कुनै न कुनै दिन काम लाग्छ भन्छ नि। मैले चाहिँ यो मेरो पहिला हाम्रो पुरानो जुन रुम थियो त्यसमा चाहिँ मैले भुइँमा ओछ्याएको थियो जुन कार्पेट थियो अलिकति उब्रेको थियो र मैले राखेको थिएँ। मलाई चाहिँ यस्तो चिजहरू के के बनाउनु पुरा मनपर्छ नि त, अनि राखेको थिएँ, आज काम आयो। हेर्नुहोस् त, कहिले अब कुनै पनि सामान वेस्ट हुँदैन है, मैले भन्नु खोजेको त्यो तपाईँहरू बुझ्नु सक्नुहुन्छ नि। अनि मैले चाहिँ यहाँ अब यो के बनाउँदैछु तपाईँहरू एन्डसम्म हेरेर पर्खिनुपर्छ र कस्तो भयो के भयो कमेन्टमा बताउनुपर्छ हैन। अनि यहाँ हेर्नु सक्नुहुन्छ, म चाहिँ यहाँ के बनाउँदैछु हेर्दै जानुहोस् है, म भन्दिनँ है, तपाईँहरूले बादमा भन्नुपर्ने हुन्छ है कमेन्ट गरेर। अनि म चाहिँ यो सबैलाई चाहिँ ग्लु स्टिकले टालेर चाहिँ, ग्लु गनले टालेर, सरी ग्लु गनले टालेर चाहिँ यहाँ म टाल्दैछु। हेर्नुहोस्, म भन्दिनँ है, सरप्राइज चाहिँ तपाईँहरूको लागि, हेर्दै जानुहोस्। अनि यो चाहिँ मैले दुइटैलाई मजाले त्यो अघिको कार्पेटले कभर गरेर त्यहाँदेखि यसरी ग्लु स्टिकले यो रोललाई पनि म यहाँ चिप्काउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ कस्तो मजाको भयो। यहाँ हेर्न सक्नुहुन्छ, यो मैले दुइटै बनाएर रेडी गरिसकेको छु। यहाँ हेर्नुहोस्, अब चाहिँ म यसको के गर्छु, कहाँ युज गर्छु हेर्नुहोस् होला साथीहरू। मेरो फेभरेट जग्गा भनौँ न, मेरो फेभरेट कुरा म यसमा सजाउनु आँटेको छु। तपाईँले गेस गर्नु सक्नुभयो कि भएन, गेस गर्नुभयो कि भएन? यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ के सजाउनु आँटेको छु होला, अलि त गेस गर्नुभयो होला है। यहाँ हेर्नुहोस् त, फेभरेट, मेरो फेभरेट प्लान्ट राख्ने जग्गा बनाएको मैले। मलाई चाहिँ आफ्नै हातले कतिवटा कुराहरू बनाएको चाहिँ एकदमै बेसी मनपर्छ। जति पर्चेस गर्दा खुसी हुँदैन नि, त्यो आफ्नो हातले बनाएको चाहिँ त्योभन्दा डबल ट्रिपल खुसी हुन्छ है। अनि मलाई चाहिँ घरको लागि के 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 बनाउनु पुरा मनपर्छ। हुन त अब त्यस्तो बेसी केही पनि जान्दिनँ, तर पनि डेली कोसिस गर्छु हरेक दिन के नयाँ गरौँ, नयाँ सिकौँ है। अनि यहाँ हेर्नुहोस् न, प्लान्टहरू यति दामी दामी छ। यो प्लान्टहरू देख्दा त मेरो मनै कस्तो खुसी भएर आउँछ भने नि। अनि यो यहाँ हेर्नुहोस्, यो मेरो राइस कुकरको कहिलेदेखिको यो थर्मोकोल थियो, यिनीहरू पनि मैले नफ्याँकिराखेको थिएँ, कुनै न कुनै दिन काम लाग्छ भनेर। आज मलाई यो फ्लावर पटलाई हाइड गर्नुको लागि काम आयो। हेर्नु सक्नुहुन्छ। यतिभरिमा तपाईँहरूलाई कुन चाहिँ प्लान्ट मन पर्यो प्लिज कमेन्टमा बताउनुहोस् होला। अनि तपाईँहरूलाई यो मेरो आइडिया कस्तो लाग्यो, मेरो सानो यो DIY कस्तो लाग्यो, प्लिज कमेन्टमा बताउनु होला। Thanks for watching.